नववर्ष 2077 को उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। गीतामा के छ नामक निबन्ध सङ्ग्रहका प्रत्येक निबन्धहरूको प्रस्तुति दिने सन्दर्भमा त्यो श्रृङ्खला सकिएपछि मेरो पाण्डुलिपिको रूपमा तयार भएको महाभारतमा के छ नामक निबन्ध सङ्ग्रह जो 321 पृष्ठमा समावेश भएको छ र यसमा 155वटा निबन्धहरू सङ्कलित छन् र तिनलाई मैले यहाँ प्रत्येक दिन प्रस्तुत गर्ने प्रयास गर्नेछु। यस सन्दर्भमा महाभारतका 18वटा पर्वहरू मध्येमा आदिपर्व, त्यसपछि वन पर्व र शान्ति पर्वमा बढी निबन्धहरू सङ्कलित छन् र अन्य पर्वहरूमा एकाध निबन्धहरूसहित यो महाभारतमा के छ नामक प्रकाशोन्मुख निबन्ध सङ्ग्रहको पाण्डुलिपि तयार भएको छ र यसमा रहेका निबन्धहरूमध्येमा मैले पहिलो निबन्ध प्रस्तुत गर्दैछु आदि पर्वबाट, अल्पज्ञबाट त्रास, अल्पविद्या भयङ्करी भन्ने छ। थोरै जानेकाबाट धेरै त्रास हुन्छ, बढ्ता जानेकोबाट पनि त्रास हुँदैन, जान्दै नजानेकोबाट पनि त्रास हुँदैन। अल्पविद्या भयङ्करी। हामी कुनै काम गर्नु पर्यो भने डराउँछौँ र फलानु काम त गर्न त महाभारत छ भनेर पन्छिन खोज्छौँ। हामीले लोक व्यवहारमा महाभारत शब्दलाई यसरी ठुलो परिश्रमका रूपमा प्रयोग किन गरेका हौला भन्ने हामीलाई थाहा छैन। हामीमध्ये धेरैले महाभारत नामक ग्रन्थ पढ्न नपाए पनि महाभारत ग्रन्थ अहिलेसम्म लेखिएका ग्रन्थहरूमध्ये सबैभन्दा ठुलो ग्रन्थहरू भन्ने कुराबाट हामी अनभिज्ञ छैनौँ। महाभारत जस्तो विशाल ग्रन्थ लेख्न व्यास आफै असमर्थ होलान् भनेर ब्रह्माजीको सल्लाह अनुसार व्यासले गणेशलाई लेखक बन्न आग्रह गरे। लेख्ने बेलामा एकछिन पनि कलम नरोकिकन हो भने, नरोकिने हो भने मात्रै आफू लेखक बन्न मन्जुर रहेको कुरा गणेशले व्यास समक्ष व्यक्त गरे। व्यासले समेत नबुझिकन जुनसुकै प्रसङ्गमा एउटा अक्षर पनि नलेख्नुहोला भनेर गणेशलाई प्रतिबद्ध गराए। तदनुसार व्यासले छिटो छिटो भन्दै जाने र गणेशले कलम नरोकिकन छिटो छिटो भन्दै लेख्दै गएर महाभारत जस्तो विशाल ग्रन्थ लेखिन सम्भव भएको हो। महाभारतका स्रष्टा व्यास थिए भने त्यसका लेखक गणेश थिए। त्यसैले स्रष्टा र लेखक पर्यायवाची शब्द नभएर दुवै भिन्न हुन्। वर्तमानमा भने लेखक र स्रष्टा दुवै शब्दलाई पर्यायवाची शब्दको रूपमा प्रयोग गर्ने धृष्टता गरिएको पाइन्छ। वास्तवमा स्रष्टा जति सृजनशील हुन्छ, लेखक त्यति सृजनशील हुन सक्दैन। लेखनदासहरूको भिड बढ्दै गएपछि वास्तवमा स्रष्टाहरू ओझेलमा पर्दै जानु गम्भीर चिन्ताको विषय हो। महर्षि वेदव्यासले सर्वप्रथम 1 लाख श्लोकको भारत नामक ग्रन्थ बनाए। त्यसपछि उक्त ग्रन्थमा रहेका उपाख्यानहरूलाई छोडेर 24,000 श्लोकको भारत काव्य बनाए। भारत काव्यको पनि सार खिचेर 150 श्लोकको अनुक्रमणिका अध्याय बनाए, जुन अनुक्रमणिका पछि 275 श्लोकमा विस्तार भएर महाभारतको आदिपर्वको पहिलो अध्यायको रूपमा वर्तमानमा हामीले पढ्दै आएका छौँ। पहिलो भारत ग्रन्थ र दोस्रो भारत काव्य दुवैमा अधर्ममाथि धर्मको विजय देखाइएकाले यी दुवैलाई जय पनि भन्न थालियो। एकातिर चारै वेदलाई र अर्कातिर भारत ग्रन्थलाई राखेर तराजुमा तौलिँदा वेदभन्दा भारत ग्रन्थको भार बढ्ता भएको देखेर देवताहरू र ऋषिहरूले यस ग्रन्थलाई महाभारत भन्ने नाम दिएका हुन् भन्ने कथा पनि महाभारतभित्रै पढ्न पाइन्छ। महाभारत ग्रन्थको रचना गरेपछि व्यासले सर्वप्रथम आफ्नै पुत्र सुखदेवजीलाई यसको अध्ययन गराए।
त्यसपछि उनले आफ्ना योग्य शिष्यहरूलाई यसको उपदेश दिए। त्यसपछि व्यासले 60 लाख श्लोक सङ्ख्या भएको अर्को संहिता वा ग्रन्थ बनाए। त्यसमध्ये 30 लाख श्लोक देवलोकमा, 15 लाख श्लोक पितृलोकमा, 14 लाख श्लोक गन्धर्वलोकमा र 1 लाख श्लोक मनुष्यलोकमा प्रतिष्ठित हुन पुगेका हुन्। त्यही 1 लाख श्लोक भएको महाभारतलाई मनुष्यलोकमा व्यासका शिष्य वैशम्पायनले सुनाएका थिए भने त्यसलाई सौती वा उग्रश्रवाले ऋषिहरू समक्ष प्रस्तुत गरेको तथ्य वर्तमानमा प्रचलित महाभारतको आदि पर्वबाट प्रमाणित हुन्छ। महाभारतको पहिलो अध्यायलाई महाभारतको सारांश नै मान्न सकिन्छ, जुन अध्याय आदिपर्वको अनुक्रमणिका उपपर्वका नामले प्रसिद्ध छ। महाभारत हिन्दू धर्म र समस्त संस्कृत वाङ्मयको उपजीव्य वा स्रोत ग्रन्थ मानिन्छ। श्रीमद् भगवद् गीता यही महाभारतबाटै लिएको हो र महाभारतलाई पाँचौं वेद भन्ने गरिएको छ, मान्ने गरिएको छ। यसमा सबै वेद, वेदका अङ्गहरू, उपनिषदहरू, न्याय, शिक्षा, ज्योतिष, युद्धनीति, योगशास्त्र, अर्थशास्त्र, वास्तुशास्त्र, शिल्पशास्त्र, कामशास्त्र, खगोलशास्त्र, धर्मशास्त्र आदि सबै विषयवस्तुको वर्णन गरिएको छ। जुन जुन विषयवस्तु यस ग्रन्थमा छन् ती ती विषयवस्तु संसारमा कहीँ न कहीँ अवश्य प्राप्त हुनेछन्, तर जुन विषयवस्तु यहाँ छैनन् ती विषयवस्तु संसारमा अन्यत्र कहीँ पनि पाइँदैनन्। यसको यही विशालतालाई हृदयङ्गम गरेर पनि यस ग्रन्थलाई महाभारत भनिएको हुनुपर्दछ। महाभारतको सर्वप्रथम संस्करणमा 18 पर्व, 98 उपपर्व, 2023 अध्याय र 23,653 श्लोकहरू पाइन्छन्। महाभारतको खिलपाठका रूपमा रहेको हरिवंश पर्वमा 2 उपपर्व र 1200 श्लोकहरू रहेका छन्। त्यसलाई समेत समावेश गर्दा महाभारतमा 19 पर्व, 100 उपपर्व र 95,653 श्लोकहरू देखिन्छन्। 1 लाख श्लोकको महाभारतमा 4347 श्लोकहरू भेट्न सकिँदैनन्, ती पाइँदैनन्, उपलब्ध छैनन्। महाभारतमा क्रमशः आदि पर्व, सभा पर्व, आरण्यक, विराट पर्व, उद्योग पर्व, भीष्म पर्व, द्रोण पर्व, कर्ण पर्व, शल्य पर्व, सौप्तिक पर्व, स्त्री पर्व, शान्ति पर्व, आश्वमेधिक पर्व, आश्रमवासिक पर्व, मौसल पर्व, महाप्रस्थानिक पर्व र स्वर्गारोहण पर्व गरी 18वटा पर्वहरू रहेका छन्। 18 दिनको युद्धको वर्णनलाई आधार मानेर 18 पर्व तयार गरिएका हुन्। यीमध्ये सबैभन्दा सानो पर्व महाप्रस्थानिक पर्व मानिन्छ, जसमा 3 अध्याय मात्रै छन् र 123 श्लोक मात्रै रहेका छन्। भने सबैभन्दा ठुलो पर्व शान्ति पर्व हो, जसमा 339 अध्याय र 14,732 श्लोकहरू रहेका छन्। कर्ण पर्व, शल्य पर्व, सौप्तिक पर्व, मौसल पर्व, महाप्रस्थानिक पर्व र स्वर्गारोहण पर्वहरूमा एक एक उपपर्व रहेका छन् भने आरण्यक पर्वमा सबैभन्दा धेरै 21वटा उपपर्व रहेका छन्। महाभारतको परिचय, राजकुमारहरूको जन्म र लालन पालन, दरबारको झलक, द्यूत क्रीडा, इन्द्रप्रस्थको निर्माण, पाण्डवहरूको वनवास, वनमा पाण्डवहरूको 12 वर्षे जीवनयात्रा, राजा विराटका राज्यमा गुप्तवास, युद्धको तयारी, महाभारत युद्धको पहिलो भाग, क्रमशः भीष्म, द्रोण, कर्ण र शल्य कौरवको सेनापति बन्नु, अश्वत्थामा सुतेका बेलामा पाण्डवका सेनाहरूको वध गर्नु, गान्धारीले मृतक बाल व्यक्तिहरूका बारेमा शोक गर्नु, युधिष्ठिरको राज्याभिषेक हुनु, भीष्मले दिशानिर्देश गर्नु र अन्तिम उपदेश दिनु, युधिष्ठिरले अश्वमेध यज्ञको आयोजना गर्नु, धृतराष्ट्र, गान्धारी र कुन्तीको वनतिर प्रस्थान हुनु र यादवहरूका बीचमा युद्ध हुनु, युधिष्ठिर र उनका भाइहरूको सद्गति हुनु र पाण्डवहरूको स्वर्गारोहणलाई महाभारतको संक्षिप्त कथावस्तु मान्न सकिन्छ। व्यासलाई महाभारतको रचना गर्न 3 वर्ष लागेको थियो। व्यासलाई महाभारतको रचना गर्न 3 वर्ष लागेको थियो। उनले सर्वप्रथम ईसापूर्व 3100मा 100 पर्वका रूपमा 1 लाख श्लोकको महाभारत महाकाव्य लेखेका थिए, जुन पछि गएर महाभारतको रूपमा प्रसिद्ध भयो। दोस्रो पटक व्यासको आज्ञाले यही भारत महाकाव्यलाई व्यासका शिष्य वैशम्पायनले जनमेजयको यज्ञमा उपस्थित ऋषिमुनिहरूलाई सुनाएका थिए। तेस्रो पटक ईसापूर्व 2000मा वैशम्पायन र ऋषिहरूका बीचमा चर्चा गरिएको यही महाभारतलाई सुतजीले पुनः 18 पर्वका रूपमा सुव्यवस्थित गरेर सम्पूर्ण ऋषि मुनिहरूलाई सुनाएका थिए। त्यसरी 18 पर्वका रूपमा सुतजीले ऋषिहरू समक्ष सुनाएको महाभारतलाई ईसापूर्व 1200 देखि 600 का बीचमा ब्राह्मी र या संस्कृतमा हस्तलिखित रूपमा पाण्डुलिपि तयार गरिएको पाइन्छ। लामो समयको अन्तरालमा महाभारतका प्राचीन हस्तलिखित धेरै पाण्डुलिपिहरूमा कैयौँ श्लोकहरू भिन्ना भिन्नै भेटिन्छन् र त्यसको समाधानका लागि भारतको पुणेस्थित भाण्डारक प्राच्य शोध संस्थानले पुरै एसिया दक्षिण एसियामा उपलब्ध महाभारतका लगभग 10,000 पाण्डुलिपिहरूको शोध एवं अनुसन्धान गरी प्राय सबै पाण्डुलिपिमा पाइने लगभग 75,000 श्लोकहरूको टिप्पणीसहित समीक्षात्मक अध्ययन गरिएको करिब 1300 पृष्ठको महाभारतको बृहत ग्रन्थ प्रकाशनमा ल्याइएको थियो, जसलाई संसारका विभिन्न विद्वानहरूले स्वागत समेत गरेका थिए। महाभारतको भीष्म पर्वमा श्रीकृष्णले अर्जुनलाई दिएको उपदेश नै श्रीमद् भगवद् गीताका नामले विश्वभर सुप्रसिद्ध रहँदै आएको छ। शान्ति पर्वमा उल्लेखित विष्णु सहस्र नाम पनि हाम्रो लोक व्यवहारमा अत्यन्त प्रचलित छ। त्यसै गरी आरण्यक पर्वमा रहेको नल र दमयन्तीको प्रेम कथा पनि संसारभर प्रसिद्ध छ। दक्षिण भारतीय महाभारतको संस्करणमा 1,40,000 श्लोकहरू र उत्तर भारतीय महाभारतको संस्करणमा 1,10,000 श्लोकहरू भेटिनुले महाभारतका संस्करणहरूमा एकरूपता पाइँदैन। महाभारतको ख्याति विशेषतः भारत र नेपालमा मात्र होइन, इन्डोनेसियामा, श्रीलङ्कामा, जावा द्वीपमा, थाइल्यान्डमा, तिब्बतमा र म्यानमारमा पनि छ। कौरव र पाण्डवका बीचमा 18 दिन युद्ध हुनु, दुवै पक्षका सेनामा सम्मिलित सङ्ख्याबल पनि 18 अक्षौहिणी हुनु, युद्धका प्रमुख सूत्रधार पनि 18 जना हुनु, सम्पूर्ण ग्रन्थ 18 पर्वमा विभक्त हुनु र महाभारतको अङ्ग मानिने श्रीमद् भागवत गीतामा पनि 18 अध्याय हुनुलाई महाभारतका सन्दर्भमा विशिष्ट संयोग मान्न सकिन्छ। इतिहास पुराणाभ्याम वेदम समुपबृंहयेत् विभेत्यल्पश्रुताद् वेदो मामयं प्रहरिष्यति। अर्थात् इतिहास र पुराणहरूका सहायताले वेदहरूको अर्थ विस्तार एवं समर्थन गर्नुपर्छ। जसले इतिहास र पुराणहरू पढेको छैन वा अल्पज्ञ छ, त्यसले कहीँ मलाई प्रहार गर्छ कि भनेर वेद डराउने गर्छ। अर्थात् इतिहास र पुराणहरूका सहायताले वेदहरूको अर्थ विस्तार एवं समर्थन गर्नुपर्छ। जसले इतिहास र पुराणहरूको अध्ययन गरेको छैन वा अल्पज्ञ छ, त्यसले कहीँ मलाई प्रहार गर्छ कि भनेर वेद डराउने गर्छ। महाभारत हिन्दू संस्कृति र समस्त संस्कृत वाङ्मयकै गौरवपूर्ण इतिहास हो। यसको कथावस्तुले सम्पूर्ण विश्वलाई प्रभावित पारेको हुँदा यसको अध्ययन नगरिकन कुनै पनि लेखकले आफ्नो अस्तित्वलाई सुरक्षित गर्न सक्दैन र त्यस्ता व्यक्तिबाट वेद मात्र होइन सम्पूर्ण पाठकहरू पनि डराउँछन् र भ्रममा पर्न सक्छन्। त्यसैले हरेक लेखक या पाठकले महाभारतको चिन्तनतर्फ आफूलाई अग्रसर गराउँदै जानुपर्ने आवश्यकता देखिन्छ। महाभारतको आदि पर्वको यो पृष्ठभूमि स्वरूपको पहिलो अल्पज्ञबाट त्रास भन्ने जुन निबन्ध हो, यति नै रह्यो। यसलाई सुनेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू उल्लेख गरिदिनु हुन समस्त पाठकवृन्दमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।